हेलो एन्ड हाई, धेरै पछिको समयपछि मेरो भिडियो आउँदैछ युट्युब च्यानलमा र हामी पनि धेरै पछि भेटेका छौँ र फोहोर फालेर आएको हामी घाँस काट्न जाँदैछौँ। अनि यस्तो कस्तो अब दसैँको रमाइलो हुने तरिकाको दिन हुन लाग्यो के। र आज 12 बजीसम्म पानी आएको हुनाले हामी 12 बजीसम्म मस्त निन्द्रामा बसेर अनि घाँस काट्न आएको छु। अनि यो कोदो बारी देख्दाखेरि दसैँ आएको जस्तो लाग्छ कि, त्यही भएर कोदोले हल्का हल्का बाला फेरिसकेको छ। अनि ऊ त्यहाँ चाहिँ ऊ लगाइसक्नु भएको छ। बाटो यस्तो छ, अब आउनेहरू चाहिँ हल्का जोखिममा पर्दै आउनुहुनेछ। यसो गाउँ हामी घाँस काट्न जाँदैछौँ। डोको यहाँ खाली छ, 1 बजेको छ, डोको यहाँ खाली छ र घाँस काट्न जाँदैछौँ। अनि यसो एलिनालाई सन्देश जाओस् न त।
एलिना के भन्ने?
सन्देश जाओस् न त एलिनालाई केही न केही।
ए दसैँमा आऊ र बसौँला।
र मेरो भ्लगमा नछुट्टिने दुईजना मध्ये एकजना छुट्टिछन् क्या आज एलिना, त्यही भएर एलिनालाई दसैँमा आऊ र बसौँला भन्दैछन् यिनीले। र हामी अब दसैँमा भेटिन्छौँ एकैचोटि सँगै। आज चाहिँ हामी दुईजना मात्र भेटिरहेछौँ, त्यही भएर मेरो दुईजनाको मात्र आज भ्लग यसो यत्तिकै घाँस सास काटेको आउनेछ। ए हो न काने जस्तो रहेछ नि, सुई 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 है, छोडिदिनुपर्छ कि, छोडिदिनुपर्छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
र डोको तेल पार्दैछौँ। अब हामी जान्छौँ एकछिनमा। यहाँ खोला कराएर केही नि सुन्ने होइन होला, त्यही नि म बोल्दैछु। अझै छोटो आउँछ है। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा
Oh my God!
भन्ने जस्तो। अब दसैँ आयो, सो यो गीत सुन्दाखेरि सबैलाई दसैँको याद चाहिँ जरुर आउनेछ। र हामी जाँदैछौँ काँधमा, के अरे काँधमा रे, के अरे कुममा डोको बोकेर। थापलामा बोको भने बढिन्न रे के, थापलामा बोको भने बढिन्न रे के। त्यही भएर म साह्रै होचो भएर त यिनीहरूलाई यस्तरी हेर्नुपर्छ मैले। यस्तरी हेरेको थिएँ, मेरो यहाँ यहाँ आउँथे, अहिले त हर्लक्कै बढी छन्, मभन्दा ठुलो। भिडियोमा नि देख्न सक्नुहुन्छ तपाईँहरूले, मभन्दा नि लास्टै ठुलोहरू भइसकेछन् यिनीहरू। त्यही भएर म अब बढ्नु पर्यो के, त्यही भएर अब बढ्नु पर्यो के, त्यही भएर मैले डोको चाहिँ यहाँ कुममा बोकेको हो वास्तवमा। अनि कस्तो ठुलो यहाँबाट हो त्यहाँ बाजेको घर, बस्ने घर क्या खतरा देखिन्छ कि है। है हेर न यहाँ के, यहाँ झन् यहाँ खतरा देखिएछ होइन।
ए अँ
वाउ, कोहीले त घाँस काटेर नि आइसक्नु भयो, हामी बल्ल जाँदैछौँ। हामी भनेको हामी हो।
एकदमै गाह्रो हामी
भुतिको त लगाएको छ पहिरो पारी त्यो ढुङ्गा ढुङ्गा भएको देख्यौ?
अँ ढुङ्गा छ।
ए यताको वनभरि त काटिरहेछन् भाइ, बाफ्रेले त भारी पुग्छ हामीलाई। अस्ति नै त काटेको थिएन र त,
ओ कहाँबाट सेल राख्नु?
जसलाई पुग्छ त्यहीलाई लु भन्नु। यहाँ काँक्रा रहेछ, फुलेछ।
अँ भित्र फुलेको।
ए कस्तो सेतो रहेछ नि। ए नदेखाइदिनु पो फेरि चोर्न अन्डा फेरि हामीलाई लाउनु होला अरे, नदेखाइदिनु पो फेरि चोर्न अन्डा फेरि हामीलाई लाउनु होला अरे।
शाबाश बेटा।
कस्तो राम्रो भएको साँच्ची कसम से।
ए यति सेतो।
ओए यो घाँस छाँटेर खानुपर्छ तिमीलाई कि जस्तो नि खान्छ? अनुपले त खानु परेछ पोइ, त्यही नि काटौँ। हाम्रो गाउँ त्यहाँ छ, हामी आएको।
ओ तर त मेरो मम्मी के भयो यो?
के थाहै चिन्ने बा मैले।
यो हो हाम्रो भट्ट। आमाले भट्ट कस्तो बस्छ, भट्ट कस्तो बस्छ भन्नुहुन्थ्यो, यस्तो बस्छ। तर यो टाटा लगाइसकेको रहेछ, त्यही भएर म योलाई पन्छाइदिन्छु, हल्का हल्का अलिअलि अलिअलि पन्छाइदिन्छु। तिमीले यहाँ काट, अनि त्यसपछि जाम्ला। के अल्छी लाग्छ? यतिर अरू कहाँ नि अल्छी लाग्छ भने त म त फेरि यहाँ पुर्याइदिन्छु नि।
होइन। हो, त्यो माथि छ नि पहिरोको र मिस सल्लाह धन्न जस्तो छ है।
खै काटेको होला नि। ए अँ गएछ कि के हो नि? होइन सल्लाह काटेको होला है।
अँ। त्यो त ढल्यो त मलाई पनि देखेँ।
ऊ बुढो भएर काट्यो नि रे कि होइन, फेरि गएको जस्तो छ कुन्नि। गएका त घोरो तल ढुङ्गा आउने नि आछेन पो। त्यहाँभन्दा तल बरु गएछ कहीँ होला त्यो उस भएर बाङ्गो भएर अनि बुढो भएर काटेको होला, सुकेको भएर।
हो, त्योमा नि पुरा उस बनाऊ भनेको है।
बाटो खतरा नि त्यहाँ।
अनि त्यहाँ बस्ने ठाउँहरू के केहरू बनाइदियो है।
अब खाजा खान्छन्।
डेन्जर भ्यू खतरा।
त्यसलाई पुरा उस गरेर नि यसरी प्लेन बनाएर एउटा त्यहाँ एउटा पिन हालिदियो भने भाइरल।
त्यो त हाम्रो गाउँ भाइरल हुन्छ।
ऊ त्यहाँ माथि चुचुरोमा भनेको मैले वास्तवमा त्यहाँ एउटा पिन हालिदियो भने त्यो भाइरल। केले भन्छ के भन्छन् ल्याउ त्यसलाई सल्लाहबारी डढेलो डढेलो भन्छन् हामी पहिला उहिले त डढेलो लगाएको भएर त्यसलाई डढेलो भन्ने ठाउँ भन्छन्, त्यो भाइरल। अब कहाँ कहाँ छ भाइरल भाइरल हेर्न। किनकि आज ढिलो आइएछ ए त अहिले झन् अल्छी लाग्छ कसरी यता लगा भारी पुरेर जाने हो खासमा नि।
आनीले नि जुवा पारो दिनभरि पानी पर्दैन, ढुक्क बसेको म के गर्ने जिन्दगीमा।
के रे?
दिनभरि पानी पर्दैन, ढुक्क बसेको। दिनभरि पानी पर्दैन, ढुक्क बसेको।
भोलि पातीजोर जाने अनि आज दिनभरि बस्ने नि ढुक्क बसेको थिएँ अरे। भरे त हाम्रो इन्द्रदेवले त घाम लगाइदिनु भयो के, अनि त्यही भएर घाँस काट्न आएछौँ। त्यहाँदेखि यिनी घाँस काट्न थिएन होला, मैले जाऊँ न यसो छ कि हाम्रोमा भनेर लिएर आएको। अब हामी घाँस काट्छौँ अनि गएको भिडियो आउनेछ है त। यता मकैमा चाहिँ भएको छैन, यता भर्खर ऊ त्यहाँ टुप्पामा भर्खर। लु भारी भरिन मैले ऊ त्यहाँबाट यहाँसम्म चाहिँ काटेँ, यो भित्रभित्र काट्न छ, त्यहाँ सल्लाहले काट्दैछन्। र हाम्रो भारी भरिन लाग्यो, अब हालेर जाने हो। फिसफिसे पानी आउँदैछ, यो फिसफिसे पानीले यो मिमे पर्ने जुमरा पर्ने पानी आउँदैछ। जान्छौँ। ऊ त्यहाँ कुहिरोहरूले च्यालेन्ज दिँदैछ र कालो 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 भन्दै आइसकेको छ। हामी अब एकछिनमा जान्छौँ। थाक्यो बाब्स। कुहिरो यता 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 च्यालेन्ज गर्दै आउँदै आउँदैछ। अहिले झन् कुम अब थियो मेरो भारी त्यहाँ पुगिसक्यो। अब हामी चल्दिने हो हाम्रो सुन्दर नगरी खुइजेरीमा। खुइजेरीतिर जाने हो। अनि हामी एकदम थाकिएछ के। र दसैँमा तपाईँहरूलाई सबैजनालाई मेरो यही भिडियोबाट welcome छ। दसैँमा हामी नाच लाउँदैछौँ र छिमेकी गाउँहरू सबैलाई बोलाएर उहाँहरूको नाच पनि देखाउने, उहाँहरूले देखाउने, हामीले हेर्ने र हाम्रो नाच पनि हेर्ने भनेर मैले नयाँ नयाँ कलाकारहरू जन्माएको छु, नयाँ नयाँ कलाकारहरू जन्माएको छु।
अरे कहना क्या चाहते हो?
सो आउनु होला हेर्न। अहिलेको दसैँमा चाहिँ तपाईँहरूले नयाँ नयाँ केटाकेटीको डान्स देख्नुहुनेछ। र अब डान्स त त्यस्तै हो हाम्रो, अब लोकल डान्स एल्याङ फेल्याङ फेल्याङ हुन्छ, त्यसमाथि सबै केटाकेटी नयाँ छन्, त्यही भएर यस्तो रमाइलो चाहिँ हुनेछ। तर वाउ जस्तो चाहिँ हामी नाचेको चाहिँ छैन, किनकि हामी मान्छे लोकल पऱ्यौँ, गाउँले पऱ्यौँ, त्यही भएर दसैँमा चाहिँ रमाइलो हुँदैछ। र अरू त के भन्नु, दसैँ आएको जस्तो अनुभव सबैलाई भएको छ। त्यही हो, दसैँमा चाहिँ नयाँ नयाँ के अरे कलाकारहरूले आफ्नो नाच देखाउँदैछन्। त्यही भएर 16 गते दसैँ छ, 15 गते चाहिँ हाम्रो गाउँमा नाच लाग्दैछ र आउनुहोला हेर्नको लागि। अब हामी जान्छौँ, अब गएर अनि खाजासाजा खाने होला। 2 बजीतिर नि गइसक्यो होला यति बेला भन्दै हामी अब भारी बोकेर चल्दिने हो। केही भन्नु छ कि नयाँ के अरे फर्स्ट टाइम नाच सिकेको, जन्मेर यत्रो भइसकेपछि कस्तो हुँदो रहेछ?
खतरा हुने रहेछ, तर हेर्ने बेला कोहीले नि बेइज्जत नहानिदेऊ।
के रे, के रे, फेरि सरको?
हेर्ने बेलामा कोहीले नि बेइज्जत नहानिदेऊ। उता हेर्ने बेलामा कोहीले नि बेइज्जत नहानिदेऊ। उता यत्रो नाच्छ भनेर, त्यही हो मेरो भनाइ।
त्यही हो ठुलो कुरो होइन, अरू केही नि नभनिदिनु रे, जस्ट हेरेर रमाइलो मान्ने रे। ए, यो त यस्तो नाच्ने रहेछ, यस्तो गर्ने रहेछ, हाँ पनि अझै नभनिदिने रे। सलिनाले भनेको कुरा त्यो हो। भन्दै आजको मेरो भिडियो चाहिँ यही अन्त्य हुन्छ। अब मेरो भरेटीको छ, म त डोकै गुल्टियो भनेको भाइ छ, ल्याउ त नि, ल्याम्पे आउँछु म त। मेरो त भारी गुल्टियो भनेको भाइ, भरेटी खसेर रहेछ। अब यो बोकेर जान्छ केटी। अब थकाइ लागेको छ, हिजो नाच सिक्दा सिक्दा उठबस गर्दा गर्दा यो सापरा सापरा दुखेछ। र अनि फेरि घाँस खान आखाम म नानी ठुलो घाँसको भारी बनाएको छु भन्ने रे क्या। अब यो बोकेर जान्छौँ, अनि त्यसपछि खाजासाजा खाएर फेरि बेलुकी हामी नाच सिक्न जाने हो, किनकि भोलि अब केटाकेटीहरू सबै पढ्न जान्छन्, तिजको छुट्टीमा आएको थियो, त्यही अवसरमा सिकाएको हल्का फुल्का दुईवटा तिनवटा नाच। हुन्छ, दुईवटा तिनवटा नाच सिकाएको हो। अब त्यसपछि फेरि अर्को दसैँको बिदामा आउँछन् र बल्ल सिक्ने हो। त्यही भएर आज एउटा गीतमा फुल सिकिसक्ने भनेर त्यही तर्खरमा छौँ र हामी गए अब चाहिँ जान्छौँ। मेरो भिडियो अन्त्य हुन्छ। सलिना।
हजुर।
Bye bye.
Bye bye.
Salina नाचेको बेइज्जत नहानिदिनु रे। फेरि फेरि नै मेरो भिडियो आउँदै गर्नेछ हल्का फुल्का। र यहाँ हेर्नु, कोदोले कोदो, ए कोदोको बाला लगाइसकेछ कि दसैँ आइसकेछ, तननी लगाइसकेछ, कोसा कोसा परिसकेछ भन्दै म बिदा हुन चाहन्छु। हल्का फुल्का आउने भिडियोहरू लाइक गर्नुहोला भन्दै, ओके, बाई बाई।